रामारोशनको यो क्षेत्रमा पर्यटन क्षेत्रमा पुगिसकेपछि कस्तो आनन्द फिल भयो कि सब कुरा बिर्स्यौँ कि हामी। यसो बेला मौका मिलाएर यसो आउनु होला, एकदम राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ यहाँ।
कस्तो लाग्यो बोटिङको अनुभूति पुष्पजी, कस्तो लाग्यो?
हजुर, वाउ दामी, हामी रामारोशनमा छौँ अहिले, एकदम राम्रो भयो।
हजुर
यो अछाम गजल मञ्चले अछाम जिल्लाको भाषा, संस्कृति, कला र पर्यटन क्षेत्रको विकासका लागि वर्षेनी श्रृङ्खलाबद्ध कार्यक्रमहरू यस्तै यस्तै ठाउँमा गर्नेछ।
हजुर हजुर। यो सुसाटसँगै देखिएको ताल तपाईँले कुन ठाउँ भनेर सोचिरहनु भएको छ? एकपटक सोच्नुहोस् त, कुन ठाउँ होला? पक्कै पनि केही अनुमान गर्नुभयो? हजुर हो, यो रामारोशन ताल हो। रामारोशनभित्र थुप्रै ताल छन्, त्यसमध्ये यो जिङ्गले ताल हो। र रामारोशन पर्यटकीय स्थल सुन्दर मनमोहक दृश्यसहितको तपाईँहरू यो ठाउँमा आउनुभयो भने देख्न सक्नुहुन्छ। यस्ता चट्टानहरू छन्, भीमकाया पहाड छ, माथि हिमाल छ, अनि यता सुन्दर दृश्यसहितका तालहरू छन्। यति बेला बोटिङ गरेर साथीहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ यो रामारोशनको जिङ्गले तालमा मजाको दृश्य। कोही राम्रा रूपका, कोही कोही राम्रा व्यवहारका देउडा गीतसहित बोटिङ गरिरहनु भएको छ, मजाले देख्न सक्नुहुनेछ। ओके, हाम्रो पुष्पजीले तार्दै हुनुहुन्छ जस्तो लाग्छ, अन्य साथीहरू पनि हुनुहुन्छ। वाउ, निकै नै रमाइलो दृश्य। ल, बोटिङ गरेर आउँदै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ मजाले। हेलो, हिमाल सर हुनुहुन्छ, ऊ त्यहाँ देखिराख्नु भएको छ। अब यहाँ पत्रकार। ओके, ल तपाईँहरूको भिडियो खिचिँदैछ, मजाले बोटिङ गरिराख्नु भएको छ। हामी जाँदैछौँ, अब त्यहाँ गएर रोक्नेछ। अब यहाँ उहाँहरू सेफ ल्यान्डिङ भइसक्नु भएको छ। यस, फाइनल्ली उहाँ पुग्नु भएको छ। जिङ्गले तालको पल्लो छेउबाट ल उत्रिनु भयो। ल, कस्तो लाग्यो बोटिङको अनुभूति पुष्पजी, कस्तो लाग्यो?
हजुर, वाउ दामी, हामी रामारोशनमा छौँ अहिले, एकदम राम्रो भयो।
हजुर
यहाँ चाहिँ यता देख्नु, आज हामीले चाहिँ एकदम राम्रोसँग ऱ्याफ्टिङ गरेर आयौँ, बोटिङ पनि राम्रो भयो।
ओके, हजुर
तर रामारोशन घुम्दै गर्दाखेरि स्वर्गको एक टुक्रा, वाउ।
ओके, यहाँ आउँदैन।
यो सुन्दर नगरी रामारोशनको जिङ्गले ताल, यसो बेला मौका मिलाएर यसो आउनु होला, एकदम राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ यहाँ।
बाटो हिँड्ने मान्छेहरू गाली गरे होला होइन, अछाम गजल मञ्चले यो कस्तो ठाउँमा लिएर चाहिँ यो गर्यो होला भन्ने किसिमको होला है।
आज चाहिँ गजल मञ्चका अध्यक्षज्यू के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
हजुर,
अब आयोजक?
यो अछाम गजल मञ्चले अछाम जिल्लाको भाषा, संस्कृति, कला र पर्यटन क्षेत्रको विकासका लागि वर्षेनी श्रृङ्खलाबद्ध कार्यक्रमहरू यस्तै यस्तै ठाउँमा गर्नेछ।
हजुर हजुर
यो अछाम जिल्लाको रामारोशन के पर्यटकीय क्षेत्रमा चाहिँ रामारोशनको महत्त्व दर्शाउने गरी हामीले जुन चाहिँ आज बोटिङ गरेका छौँ, यो तालमा चाहिँ जिङ्गले तालमा जुन किसिमको बोटिङ गरेका छौँ, यो बोटिङका लागि यो बोटिङ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अछाम जिल्लाका जति पनि यस्ता किसिमका सरकारले चाहिँ जुन अहिलेसम्म पनि आफ्नो प्राथमिकता राखेका छैनन्, त्यस्ता किसिमका जुन चाहिँ यी के भन्छ यो पर्यटकीय क्षेत्रहरू छन्, ती पर्यटकीय क्षेत्रहरूलाई चाहिँ यस्तै साहित्यको माध्यमबाट सरकारको आँखा खुल्ने गरी सरकार समक्ष पुर्याउनका लागि हामीले चाहिँ वर्षेनी श्रृङ्खलाबद्ध कार्यक्रमहरू गर्ने जमर्को गरिरहनेछौँ। यो हाम्रो दोस्रो साहित्य उत्सव हो। यो साहित्य उत्सवभन्दा पछि यस्तै किसिमको अर्को साहित्य उत्सव हामी चाहिँ यस्तै किसिमको पर्यटन क्षेत्र झल्कने गरी अर्को ठाउँमा गर्नेछौँ भन्ने किसिमको कुराहरू अवगत गराउन चाहन्छु।
भीम सरोवरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद।
हिमाल उदय सर, कस्तो लाग्यो फाइनल्ली यो यात्रा?
सर्वप्रथम त यो अछाम गजल मञ्चले जुन यो कार्यक्रम गरेर एउटा सुन्दर ठाउँमा के गर्नै पर्ने ठाउँमा साहित्यले पनि यो पर्यटनलाई जोड्नै पर्ने ठाउँ गरेको छ कि एकदम सुन्दर कर्म गरेको छ। यसका लागि म सबैभन्दा पहिला त यो हामीलाई यहाँ जिङ्गले ताल रामारोशनको यो सुन्दर नगरीमा ल्याउन पुर्याउन हुन्छ नि, त्यो बाटोको काम गर्ने, त्यो पुलको काम गर्ने गजल मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएपछि बाटोको घच्याकुचुक हुन्छ नि, अलिकति हिलाम्मे बाटो पनि थियो, पानी परेको कारणले त्यस्तो अलिक कस्तो अझ गचाकुचुक फिल भएको थियो, मनलाई कस्तो हुन्छ नि अलिक दुःख फिल भएको थियो।
हो हो।
यहाँ आइसकेपछि यो रामारोशनको यो क्षेत्रमा पर्यटन क्षेत्रमा पुगिसकेपछि कस्तो आनन्द फिल भयो कि सब कुरा बिर्स्यौँ कि हामी।
यति बेला बोटिङ गरेर साथीहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ यो रामारोशनको जिङ्गले तालमा मजाको दृश्य। कोही राम्रा रूपका, कोही कोही राम्रा व्यवहारका देउडा गीतसहित बोटिङ गरिरहनु भएको छ, मजाले देख्न सक्नुहुनेछ। ओके, हाम्रो पुष्पजीले तार्दै हुनुहुन्छ सल्लाह, अन्य साथीहरू पनि हुनुहुन्छ। वाउ, निकै नै रमाइलो दृश्य। ल बोटिङ गरेर आउँदै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ मजाले। हेलो, हिमाल सर हुनुहुन्छ, ऊ त्यहाँ देखिराख्नु भएको छ। अब यहाँ पत्रकार। ओके, ल तपाईँहरूको भिडियो खिचिँदैछ, मजाले बोटिङ गरिराख्नु भएको छ। हामी जाँदैछौँ, अब त्यहाँ गएर रोक्नेछ। अब यहाँ उहाँहरू सेफ ल्यान्डिङ भइसक्नु भएको छ।
Yes, finally
यस, finally उहाँ पुग्नु भएको छ।
destination.
जिङ्गले तालको पल्लो छेउबाट ल उत्रिनु भयो। ल कस्तो लाग्यो बोटिङको अनुभूति पुष्पजी, कस्तो लाग्यो?
हजुर, वाउ दामी। हामी रामारोशनमा छौँ अहिले, एकदम राम्रो भयो।
हजुर,
यहाँ चाहिँ यता देख्नु, आज हामीले चाहिँ एकदम राम्रोसँग ऱ्याफ्टिङ गरेर आयौँ, बोटिङ पनि राम्रो भयो।
ओके,
तर रामारोशन घुम्दै गर्दाखेरि स्वर्गको एक टुक्रा। वाउ।
ओके, यहाँ आउँदै।
आउनु सरहरू, स्वर्गको एक टुक्रा हो यो सुन्दर नगरी रामारोशनको जिङ्गले ताल। यसो बेला मौका मिलाएर यसो आउनु होला, एकदम राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ यहाँ।